लिटिल एन्जल्स स्कुलको आयोजनामा शनिबारदेखि अन्तर्विद्यालय पौडी प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले उद्घाटन गरेका थिए। प्रतियोगिताको पहिलो दिन एसियाली खेलकुद खेलेकी टिसा साकेले दोहोरो स्वर्ण पदक जितेकी छिन्। उनले 200 मिटर व्यक्तिगत मिडले र 50 मिटर बेस्ट स्ट्रोकमा स्वर्ण पदक हात पारेकी हुन्। 200 मिटर मिडलेमा लिङ्कन स्कुलकी टिसाले 2 मिनट 39.45 सेकेन्ड मार्क गर्दै स्वर्ण जित्दा 50 मिटर बेस्ट स्ट्रोक पार गर्नका लागि 38.77 सेकेन्ड खर्चिएकी थिइन्। दुई दिने प्रतियोगितामा 60 विद्यालयका छात्र तथा छात्राले 50वटा विधामा प्रतिस्पर्धा गरिरहेका छन्।
नमुना बौद्ध मास्टर चेस च्याम्पियनसिपमा 3 खेलाडीले अग्रता बनाएका छन्। 7 चरणको प्रतियोगिताको छैटौं चरण सकिँदासम्म फिडे मास्टर मनिष हमाल, सुरवीर लामा र क्यान्डिडेट मास्टर केशव श्रेष्ठले 5 अङ्कका साथ संयुक्त रूपमा अग्रता बनाएका हुन्। पाँचौं चरणमा बद्रीलाल नेपालीलाई हराएका मनिष हमालले छैटौं चरणमा सुरवीर लामासँग बराबरी खेल्दै अङ्क बाँडे। सुरवीरले पनि पाँचौं चरणमा केशव श्रेष्ठसँग बराबरी खेलेका थिए। मदन कृष्ण कायस्थ, कृष्ण थापा र राजन सुवेदीले संयुक्त रूपमा चौथो स्थान बाँडेका छन्। मदन कृष्णले भूपेन्द्र निरौलालाई हराएका थिए भने राजनले क्यान्डिडेट मास्टर नवीन तण्डुकारलाई हराउँदै 1 अङ्क खोजे। कृष्णले भने रिजेन्द्र राज भण्डारीलाई हराएका थिए। उनीहरूको 4.5 अङ्क भएको छ। सातौं स्थानमा 5जना खेलाडी संयुक्त रूपमा छन्। सुमन राई, भूपेन्द्र निरौला, बद्रीलाल नेपाली, प्रेमकृष्ण महर्जन र शान्ति धिमाल समान 4 अङ्कसहित सातौं स्थानमा छन्। प्रतियोगिताको फाइनल चरणको खेल भोलि हुनेछ। स्विस लिग अन्तर्गत 7 चरणसम्म हुने प्रतियोगिताको उपाधि विजेताले 50,000 रुपैयाँ पाउनेछ। दोस्रो हुनेले 30,000, तेस्रो हुनेले 20,000, चौथो हुनेले 15,000 र पाँचौं हुनेले 10,000 पुरस्कार पाउनेछन्। यस्तै उत्कृष्ट महिला खेलाडीलाई 10,000 र उत्कृष्ट क्लब खेलाडीलाई 10,000को पुरस्कार व्यवस्था गरिएको छ।